जब सत्तामा थिए, लोकतन्त्र सुरक्षित थियो। जब सत्ताबाट बाहिरिए, लोकतन्त्र अचानक खतरामा पर्यो। नेपालमा वर्षौंदेखि पालै पालो पुराना दलहरूले देश चलाउने पर्याप्त अवसर पाए, तर आम नागरिकको दृष्टिकोणबाट हेर्दा उनीहरूको शासनकालमा न त सुशासन प्रभावकारी रूपमा कायम हुन सक्यो, न त भ्रष्टाचारमा नियन्त्रण हुन सक्यो। यी पुराना दलका भ्रष्टाचारका काण्डहरू, भुटानी शरणार्थी काण्ड, ललिता निवास प्रकरण, सुन तस्करी, पोखरा इन्टरनेसनल एयरपोर्ट, सहकारी ठगी जस्ता धेरै भ्रष्टाचार यिनै पार्टीहरूको पालामा भए। 3 दशकमा 3 दर्जन भन्दा बढी सरकार बने, तर एउटा पनि पुरा कार्यकाल चलेन। जनताले दुख भोगे, बेरोजगारी बढ्यो, युवाहरू विदेशतिर लाग्यो, भ्रष्टाचार संस्थागत भयो। तर त्यति बेला यी नेताहरूलाई लोकतन्त्र खतरामा परेको महसुस भएन। अनि जनताले आफ्नो शक्ति प्रयोग गरे। पहिलो पटक कुनै एउटा पार्टीले गठबन्धन बिना नै दुई तिहाई नजिकको बहुमत ल्यायो। जनताले भोट दिएर भन्न खोजे, अब पुराना शैली चल्दैन। र जब त्यही नयाँ सरकारले विगतका भ्रष्टाचारका मुद्दाहरू छानबिन गर्न थाल्यो, अचानक ती पुराना नेताहरूलाई लोकतन्त्र खतरामा परेको लाग्न थाल्यो। अब हामीले बुझ्नुपर्ने कुरा एकदम सिधा छ, के साँच्चीकै देश खतरामा हो कि तिनीहरूको आफ्नो कुर्सी र आम्दानीको स्रोत खतरामा हो? लोकतन्त्र भनेको नेताको सुरक्षा होइन, जनताको अधिकार हो। र जनताले नै अहिले आफ्नो अधिकार प्रयोग गरेर जवाबदेहिता खोजिरहेका छन्। अब हामी आफै सोचौँ, के लोकतन्त्र साँच्चीकै खतरामा छ कि दशकौँदेखि सत्ताका स्वाद चाखिरहेका अनुहारहरू खतरामा छन्? आफ्नो विचार खुलेर कमेन्ट गर्नुहोला र भिडियोलाई सेयर गर्नुहोला।